Live update Nepal.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
मेलम्ची नगरपालिका 10 सातखोला बस्ने 60 वर्षीय मिन कुमारी खड्काको हत्या गरेको अभियोगमा इन्द्रावती गाउँपालिका 4 टाकुरे तामाङटोल बस्ने 32 वर्षीय कुमार तामाङलाई बुधबार बिहान प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार मिन कुमारी र छिमेकी महिला यसै ठाउँमा खहरे बगुवा दोभान स्थित सिँचाइकुलो दोधखाल सार्वजनिक जङ्गलमा घाँस काट्न गएको अवस्थामा कुमारले दुवै महिलालाई मुख छाडेको विषयमा मिन कुमारीले किन मुख छाडेको भन्दै कुमारीले 81 लाठी र ढुङ्गाले टाउकोमा प्रहार गरेपछि उनको घटनास्थलमै मृत्यु भएको थियो। हत्याको खबरपछि इलाका प्रहरी कार्यालय मेलम्चीबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 5 लाइन स्थित एक घरमा आगलागी हुँदा मृत्यु भएका 5 जनाको पहिचान खुलेको छ। मृतकहरू 6 वर्षदेखि 40 वर्षको उमेर समूहका छन्। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 5 का 40 वर्षीय नर्जिल अली, 6 वर्षीय आदिबलाल अली, अन्दाजी एक 14 वर्षीय साजिदा खातुन, 14 वर्षकै हसन वाकस र 17 वर्षीय मसिन वाकस रहेको इलाका प्रहरी कार्यालय तुलसीपुर प्रहरी नायक उपरीक्षक शम्भु आचार्यले जानकारी दिएका छन्। शवहरू राप्ती प्रादेशिक अस्पतालमा तुलसीपुरमा राखिएको छ। उनीहरू घरमा सुतिरहेको बेला आज बिहान 2 बजेतिर आगलागी सुरु भएको थियो। 5 जनाले धुवामा निसासिएर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। आगो कम भएपछि 7:30 बजे शव बाहिर निकालेको थियो। घरको तेस्रो तलामा 3 र चौथो तलामा 2 जनाको शव निकालेको हो। आगलागीबाट एकजना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पठाइएको छ। विद्युतको मिटर पड्किँदा आगलागी भएको अनुमान छ। आगलागीमा सोही घरमा रहेको झरम फुटवेयर चप्पल गोदाम पनि क्षति भएको छ। आगो पूर्ण रूपमा नियन्त्रणमा लिने कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। ललितपुरको सुनकोठी स्थित बालकुमारी मन्दिरबाट यही माघ 8 गते हराएको मूर्ति फेला परेको छ। प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले खुमलटार स्थित क्यासिक टावरको पछाडि रहेको एक मन्दिर नजिकै आज बिहान मूर्ति फेला परेको जानकारी दिएका छन्। प्रहरी प्रशासकको अत्यन्त दबावमूलक अनुसन्धान, प्राथमिक र स्थानीयको जागरुकको कारण मूर्ति फेला परेको उनको भनाइ छ। ललितपुर प्रहरी प्रमुख यज्ञ विनोद पोखरेलका अनुसार सशस्त्र प्रहरीको क्याम्पको नजिकै रहेको करुणा मन्दिर अगाडि मूर्ति जस्ताको तस्तै भेटिएको छ। बालकुमारी माईको उक्त मूर्तिमा प्रहरीले जावला खेल लगिसकेको छ। केही बेरमा मूर्तिलाई सुनाकोठरी पठाउने तयारी भएको छ। पित्तलबाट बनाएको 2 फिट अग्लो र 1.5 फिट चौडाइ बालकुमारीको मूर्ति चोरी भएको थियो। सुनाकोठीको मूर्तिले मूर्ति फेला पार्नेलाई 5 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको थियो। यसैबीच यमनको सीमा नजिकैको आभा अन्तर्राष्ट्रिय विमानस्थलमा लक्षित गरी ड्रोन विस्फोट गराउँदा कम्तीमा 12 जना घाइते भएका छन्। आक्रमणबाट विमानस्थलमा सामान्य क्षति पुगेको छ। साउदी अरबको राज्य सञ्चालित सञ्चार माध्यम साउदी प्रेस एजेन्सीका ट्विट मार्फत दिएको जानकारी भएको छ। साउदी रक्षा फौजले आभा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ प्रशिक्षण गरिएको ड्रोन नष्ट गरेको छ। साउदी अरबका अधिकारीलाई उद्धृत गर्दै भनिएको छ, गैर सैनिक नागरिक विमानस्थल र यात्रुलाई खतराको प्रतिक्रिया दिन सुरक्षाकर्मी पहिचान गरिएको छ र हामी आगामी परिस्थितिमा सामना गर्न दृढ कदम चाल्नेछौँ। आक्रमण हुँदा विद्रोहीको संलग्न रहेको अनुमान छ। यसअघि नै पनि इरान समर्थित हुथी विद्रोहले साउदी अरबमा संवेदनशील क्षेत्रमा निशाना बनाएर आक्रमण गर्दै आएको छ। यद्यपि उनीहरूले आभा अन्तर्राष्ट्रिय विमानस्थललाई लक्षित गरी गरिएको आक्रमण तत्काल जिम्मेवारी लिएका छैनन्। सन् 2015 देखि साउदी नेतृत्वको गठबन्धनलाई लडिरहेको विद्रोहीले विमानस्थल र कच्चा तेल सङ्कलन केन्द्रहरूमा साउदी क्षेत्रमा निशाना बनाउँदै बारम्बार ड्रोन आक्रमण गरिरहेको छ। यसैबीच बिहिबार बसेको नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठकमा 9 एजेन्डा थपिएको छ। स्थानीय चुनावको तयारीका लागि समितिहरू गठबन्धनदेखि अधिवेशन गर्न बाँकी जिल्ला क्षेत्र र पालिकाको अधिवेशनको मिति तोक्ने निर्वाचन समितिलाई आग्रह गर्न समेत एजेन्डा गरिएको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठक एजेन्डा भन्दा बाहिर रहेको अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीमा केन्द्रित भएको छ। सभापति शेरबहादुर देउवा स्वयंकै बैठकको सुरुमा नै पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतलाई एमसीसीको बुझाइदिन आग्रह गरे। डाक्टर महतले लामो ब्रिफिङ गरे। त्यसपछि 11 नेताले बोले। सभापति देउवाले भने गठबन्धनबारे नेताले बोल्न दिएनन्। महतपछि बोलेका नेता रमेश रिजालले गठबन्धनको बोलेका थिए, तर यसबारे पनि छलफल गरौँला भन्दै सभापति देउवाले गठबन्धनबारे बोल्न दिएनन्। सभापति नै रोकेपछि नेताहरूले गठबन्धनबारे बोलेनन्। डाक्टर शशाङ्क कोइरालाले भने आफूले आगामी स्थानीय तह निर्वाचन गठबन्धन गर्न नहुने धारणा राखेको बैठकपछि पत्रकारहरूलाई बताएका छन्। केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोल्ने नेताहरू एमसीसीको पक्षमा उभिएका थिए। एमसीसी बारे नै धेरै भ्रम फैलाइरहेको भन्दै नेताहरूले यसलाई छिर्न जनतामा जानुपर्ने धारणा राखेका थिए। बैठकपछि पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भने एमसीसी बारे हामीले जनतामा गएर सम्झाउनुपर्छ। एमसीसी नेपालका लागि राम्रो हो, अमेरिकी सेनाहरू आउने होइनन्। यहाँकै नियम कानुन अनुरूप एमसीसीले $500 मिलियन ग्रान्ट दिएको हो। यो विद्युत र बाटोका लागि हो भनेर हामीले जनमानसमा भन्नुपर्छ। तर पूर्व उपसभापति विजय कुमार गच्छेदारले भने एमसीसी साह्रै गिजुलिएको भन्दै हतारमा निर्णय गर्न नहुने बताएका छन्। उनले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति देउवालाई सत्तारूढ गठबन्धनमा मनाउन वा अर्को संसदसम्म पर्खिन सुझाव दिएका छन्। अर्का नेता बलबहादुर केसीले पनि गाउँघरमा एमसीसी बारे धेरै अफवाह पुगेकाले हतारमा निर्णय गर्दा पार्टीलाई असर गर्न कि भन्ने चिन्ता व्यक्त गरेका छन्। बैठकपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतका एमसीसी बारे धेरै अन्यल भएको भन्दै प्रतिनिधि सभा संसदमा पेश गरेर छलफल हुनुपर्ने विषय उठेको बताएका छन्। यो अन्यलबाट चाँडै समाप्त पार्नुपर्ने, यो प्रतिक्रिया संसद मार्फत नै अगाडि बढाउनु पर्ने भन्ने विषयमा हाम्रो पार्टीमा कुनै विमति छैन उनले भनेका छन्। एमसीसी संसदमा पेश भएपछि सांसदको गुण दोषलाई आधारित निर्णय लिन भन्दै उनले संसदमा लैजाने विषयमा आपत्ति जनाउन नहुने डाक्टर महतको भनाइ छ। अहिले अन्यल अफवाह भ्रम पैदा गरिएको छ। यो संसदमा प्रस्तुत भइसकेपछि जनतालाई निर्वाचित प्रतिनिधिको त्यसको गुण दोषलाई आधारमा निर्माण दिनुको उनले भने सबैलाई उपयुक्त छैन भने लाग्छ, त्यसैले निक्योल होला नि। कांग्रेस नेताका अनुसार प्रधानमन्त्री समेत रहेका देउवा एमसीसी अगाडि बढाउने पक्षमा छन्, तर सत्तारूढ गठबन्धनमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादी सहमत छैनन्। सके गठबन्धनमा मनाउने नभई प्रमुख विपक्षीको साथ लिएर भए पनि अघि बढ्ने रणनीतिमा रहेका देउवा केन्द्रीय कार्य सम्पादन समितिबाट एमसीसीको पक्षमा निर्णय गराउने समेत एक नेता बनाउँछन्। कांग्रेस नेताका अनुसार प्रधानमन्त्री समेत रहेका देउवा एमसीसी अगाडि बढाउने पक्षमा छन्, तर सत्तारूढ गठबन्धनमा रहेको माओवादी केन्द्र र एकीकृत समाजवादी सहमत छैनन्। सके गठबन्धनलाई मनाउने नभई प्रमुख विपक्षीको साथ लिएर भए पनि अघि बढ्ने रणनीतिमा रहेको देउवा केन्द्रीय कार्य सम्पादन समितिबाट एमसीसीको पक्ष निर्णय गराउन सक्ने एक नेता बताउँछन्।